अहिले विशेष गरी सरकारी विद्यालयमा पढ्ने बालबालिकाहरूको पढाइ कमजोर, सँगसँगै 8-9 कक्षातिर पुगेपछि कुलतमा फस्ने पनि अर्को एउटा डर सम्भावना त्यत्तिकै धेरै छ। अब यसलाई सुधार्नका लागि चाहिँ हामी अभिभावकहरूले पनि हाम्रा नानी बाबुहरूको पढाइका बारेमा खोजी गर्ने गरौँ। घरमा गइसकेपछि दिनभरि के गरे, कस्तो भयो, समस्या भयो कि आनन्दै भयो कि भनेर सोधी खोजी गरौँ। गृह कार्य पाए पाएनन् त्यो पनि सोधौँ, खोजौँ। पाएको गृह कार्य गर्नलाई प्रेरित गरौँ। जानिन्छ सिकाउँ, जानिँदैन भने पनि उनलाई।
नमस्कार हजुर, यो के को लागि यो प्ले कार्ड लिएर उभिनुभयो यहाँ भानुचोकमा?
नमस्कार सर, नमस्कार। यो एउटा सरकारी विद्यालयमा बालबालिका पढाउने अभिभावकहरूलाई सचेत गराउनका लागि म यहाँ उभिएको छु सर।
के अन्याय भयो अथवा के सचेत गराउनु पर्ने तपाईँ?
यो अन्याय कसैलाई पनि परेको होइन, तर सरकारी विद्यालयको शैक्षिक स्तर कमजोर भइरहेको अवस्थामा यसलाई कसरी सुधार्न सकिन्छ भन्ने कुराहरूमा अभिभावकज्यूहरूको पनि केही दायित्व हुने रहेछ, केही जिम्मेवारी उहाँहरूले पनि लिनुपर्ने रहेछ र केही जिम्मेवारी हामी शिक्षकहरूले पनि बोध गर्नुपर्छ भन्ने कुरालाई जोडेर म यहाँ उभिएको छु। अहिले विशेष गरी सरकारी विद्यालयमा पढ्ने बालबालिकाहरूको पढाइ कमजोर, सँगसँगै 8-9 कक्षातिर पुगेपछि कुलतमा फस्ने पनि अर्को एउटा डर सम्भावना त्यत्तिकै धेरै छ। अब यसलाई सुधार्नका लागि चाहिँ हामी अभिभावकहरूले पनि हाम्रा नानी बाबुहरूको पढाइका बारेमा खोजी गर्ने गरौँ। घरमा गइसकेपछि दिनभरि के गरे, कस्तो भयो, समस्या भयो कि आनन्दै भयो कि भनेर सोधी खोजी गरौँ। गृह कार्य पाए पाएनन् त्यो पनि सोधौँ, खोजौँ। पाएको गृह कार्य गर्नलाई प्रेरित गरौँ। जानिन्छ सिकाउँ, जानिँदैन भने पनि उनलाई निर्धक्क भएर ल ठिकै छ, तिमीलाई नै आएन, मलाई पनि आएन, म तिम्रो सरलाई भनिदिन्छु, भोलि उहाँले सिकाइदिनुहुन्छ भनौँ। किनभने हामीले अब बालबालिकाले होमवर्क ल्याएन भने हामी शिक्षकले पनि यो कमजोरी भयो भनेर गाली गरिहाल्छौँ, तर कहिलेकाहीँ उसले नजानेर पनि नगरेको हुनसक्छ। हामीले विद्यार्थीलाई बारम्बार गाली गऱ्यौँ भने उसले अब डरले हामीसँग बोल्न पनि छोड्छ, भन्न पनि छोड्छ र ऊ बिस्तारै पढाइमा कमजोर हुन्छ, गलत सङ्गतमा लाग्न पनि सक्छ। सँगसँगै अभिभावकले बालबालिका विद्यालय गयो कि गएन हरेक दिन बुझौँ, थाहा पाऊँ र सकेसम्म अप्ठ्यारो अवस्था नपरेसम्म हरेक दिन विद्यालय पठाउँ, किनकि उसले सिक्नुपर्ने कुराहरू सिक्न पाउँछ। विद्यालय गएन भने उसले सिक्दैन, नसिकेपछि त्यो कुरा लेख्न सक्दैन, जसले ऊ कमजोर हुन्छ। तसर्थ अभिभावकले पनि बिहान बेलुका 1-2 घन्टा नानी बाबुको पढाइका बारेमा विचार गरौँ। समस्या छन्, विद्यालयका कमजोरी देख्नुभयो, आउनुहोस् विद्यालयमा छलफल गरौँ, शिक्षकलाई खबरदारी गरौँ, विद्यालयलाई खबरदारी गरौँ। बालबालिकामा कमजोरी देख्नुभयो, आउनुहोस् मेरो बालबच्चामा यस्तो कमजोर छ सर, यसलाई तपाईँहरूले अलि विचार गरेर हेरिदिनु पर्यो, सिकाइदिनु पर्यो भन्नुहोस्। हामीलाई पनि सहज हुन्छ, तपाईँलाई पनि सहज हुन्छ। सँगै बसेर केही समय नेपाली र अङ्ग्रेजी दुवै विषय लेखाइको साथसाथै पढाइलाई प्राथमिकता दिनुहोस्। उसले पढ्न सिक्यो भने, पढ्न जान्यो भने उसले धेरै कुरा जान्दछ। अहिले धेरै अभिभावकहरूको बालबच्चामा के छाप छ भने लेख्ने मात्रै गृह कार्य हो, पढ्नु पर्दैन मैले भन्ने एउटा सोच छ। यो संस्थागत होस् कि सार्वजनिक विद्यालयका हुन्, र त्यो कुरामा सुधार गरौँ। पढ्ने पनि बानी बसालौँ बालबालिकाहरूलाई, सँगसँगै उनका पढाइका बारेमा खोज खबर गरौँ हामी अभिभावकज्यूहरूले। विद्यालयमा खबरदारी गरौँ। शिक्षकका कमी कमजोरी पाउनुभयो भने शिक्षकलाई फोन गरेर खबरदारी गर्नु अथवा विद्यालयमा गएर विद्यालयका कमी कमजोरी पाउनु भने त्यसमा पनि खबरदारी गर्नु। र शैक्षिक स्तर हामीले सुधार्नुपर्छ र राज्यले निःशुल्क र अनिवार्य भनेको सरकारी शिक्षा छ, त्यो शिक्षा हामीले पाउनै पर्छ र त्यसमै गुणस्तर ल्याउनुपर्छ भन्ने यो मेरो अभियान हो।
यो सराहनीय काम गर्नुभएको छ तपाईँले, होइन?
धन्यवाद सर।
जस्तै हरेक स्कुलमा अभिभावकहरू आउनुहुन्छ, होइन, स्टुडेन्टहरूको अभिभावकहरू आउनुहुन्छ, त्यतिखेर तपाईँहरूले त्यहाँ अभिभावकसँग यो कुराहरू सकिन्न र यो भानुचोकमा आउनुभयो अथवा?
होइन, यो म एउटा झापाको लक्ष्मी माध्यमिक विद्यालय हल्दीबारी गाउँपालिका अन्तर्गतको वडा नम्बर 3 को विद्यालयमा शिक्षण गर्छु। मैले मेरो विद्यालयका आसपासका घर घरमा पनि जाने गरेको छु र झापाका धेरै स्थानीय तहहरूमा, बजारहरूमा पनि यो अभियान गरिसकेको छु। र यो अभियान एक ठाउँ एउटा विद्यालय सुध्रेर मात्रै होइन, यो राज्यभरि नै सुध्रिनुपर्छ भनेर यो अभियान मैले सुरु गरेको हो। यो अभियानमा राज्यभरिका शिक्षकले साथ दिनुहुनेछ, अभिभावकले साथ दिनुहुनेछ र हामी हाम्रो देशको शिक्षालाई उकास्न सक्छौँ भनेर यो अभियान मैले सुरु गरेको हो र आज मेरो विशेष आफ्नो व्यक्तिगत कारणले धरान आउनु पनि पर्ने थियो र मसँग समय पनि बच्यो घर फिर्किनका लागि। त्यो भएर मैले आज यहाँ पनि केही समय उब्रिन्छ होला भनेर यहाँ पनि केही सचेत गर्न सक्छु होला भनेर यहाँ उभिएको छ।
ए, झापादेखि तपाईँले यो अभियान सुरु गर्नुभएको
मैले अभियान सुरु गरेको झापादेखि र वैशाख महिनाबाट सुरु गरेको हो।
कति औँ हप्ता अथवा डेली गर्नुहुन्छ?
म यो छुट्टी भएका दिन लगभग सधैँ र कहिलेकाहीँ आफ्ना विद्यालयका नजिकका हाट बजारहरूमा जहाँ बेलुका अभिभावकज्यूहरू धेरै उपस्थित हुनुहुन्छ त्यहाँ चाहिँ छुट्टी भइसके 4 बजी पछाडि पनि जाने गर्छु।
कति भयो यो सुरु गर्नुभएको तपाईँलाई?
यो अभियान सुरु गरेको 1.5 महिना कट्यो। मैले वैशाख 7 गतेदेखि सुरु गरेको हो।
ए, झापामा लगभग यति समय गरिराख्दाखेरि अभिभावकज्यूहरूसँग कति चेन्ज, पहिला कस्तो अहिले के चेन्ज पाउनु भएको छ कि छैन?
अब मैले मेरो विद्यालयमा चाहिँ निकै ठुलो परिवर्तन पाइसकेको छु। अहिले मेरो विद्यालयमा कुनै एकजना बच्चा घरमा बिरामी भएर एक दिन विद्यालय नआउने भयो भने पनि अभिभावकले फोन गर्न थाल्नु भएको छ, आज मेरो बच्चा बिरामी भएर आएन है सर भन्नुहुन्छ। त्यस्ता समस्यामा जसले गर्दा हामीलाई पनि ढुक्क हुन्छ, ए मेरो बच्चा केही कारणले घरमै छ भन्ने। होइन भने 7-8 कक्षा पुगेपछि हामीलाई पनि केही डर हुन्छ, 2-3 दिन बालबच्चा आएन भने अब बा कुलततिर पो लाग्यो कि, गलत साथीको सङ्गतले चिया बगानतिर पो छ कि, अथवा कहाँ खेल खेल्न भनेर घरबाट पढ्न जान्छु भनेर कहाँ चौरीमा फुटबल हानेको पो छ कि, यो हामीलाई डर हुन्थ्यो भने अहिले यो सुधार आइसकेको छ। अभिभावकहरूले फोन गर्न थाल्नु भएको छ। हामीले चैतसम्म पनि कक्षा 10मा पढ्ने विद्यार्थीको अभिभावकलाई आज मिटिङ छ आइदिनु न है भन्दा पनि 30जना बच्चाको अभिभावकलाई फोन गर्यो, भोलिपल्ट 2जना 3जना आउनुहुन्थ्यो। अहिले यो चोटिदेखि 5 कक्षाको बच्चाको अभिभावक बोलाउँदा पनि कमसेकम 20% 25% उपस्थिति हुन थाल्नु भएको छ। यसमा केही सुधार आउँदैछ सर, र यो सुधार राज्यव्यापी आउनुपर्छ भन्ने चाहिँ मेरो अभिप्राय हो।
अब झापादेखि यो अभियान सुरु गर्नुभयो तपाईँले होइन?
हजुर,
अब यो अभियान नेपाल अधिराज्यभरि हुन्छ अथवा पूर्वमा मात्रै हुन्छ यो?
अब यो मेरो बहसको कुरो राज्यव्यापी त सम्भव छैन, किनकि म पनि एउटा शिक्षक हुँ, मेरो पनि एउटा निश्चित आय स्रोत छ, मैले पनि त्यही अनुसारले बाँच्नुपर्छ। र अब यो अभियान व्यक्ति मात्रै उपस्थितिकोमा सम्भव छैन। अहिले हामीसँग सबैभन्दा पावरफुल होइन हाम्रो सञ्चार माध्यम हुनुहुन्छ। यो म त एउटा झिल्को मात्रै हो, एउटा सलाइको काठी जस्तो मात्रै हो, जसले अरूलाई पनि दियो बालिदिने काम गर्ने। राज्यभरिका शिक्षकहरूले यो सोच ल्याइदिनु भयो र राज्यभरिका अभिभावकहरूले यो कुरा बुझिदिनु भयो भने यो स्वत परिवर्तन हुन्छ। म देशव्यापी पुग्नै पर्दैन, यो अभियान देशव्यापी स्वत जान्छ भन्ने मेरो बुझाइ हो सर।
तपाईँ एक्लै अहिले अभियानमा हुनुहुन्छ होइन?
हजुर,
अरू सरकारी निकाय स्कुलहरूसँग सरहरूसँग समन्वय गर्नु भएको छ अथवा एक्लै हिँड्नु भएको छ?
अहिले मैले कसैलाई पनि अनुरोध चाहिँ गरेको छैन यो सँगै जाउँ भनेर। मैले यो आफैले आफ्नो स्वविवेकले सुरु गरेको अभियान हो। तर अब कतिले सञ्चार माध्यमका तरिकाबाट साथ दिनुभएको छ। कहिलेकाहीँ हाट बजारमा आउँदा कति आउनुहुन्छ, फोटो खिच्नुहुन्छ, हाम्रो अभियानमा साथ छ भन्नुहुन्छ, भरे बेलुका फेसबुकमा आफ्नो फेसबुक वालहरूमा पनि हाल्नुहुन्छ। हाम्रो यो अभियान भनेको अभिभावकसम्म पुग्नु हो र शिक्षकहरूले हरेक तरिकाले मलाई सहयोग गरिराख्नु भएको छ।
तपाईँको शुभ नाम?
मेरो परशुराम अधिकारी।
यो तपाईँहरूले अहिले जुन यो कार्यक्रम यो गर्दै हुनुहुन्छ, यो के को लागि हो, त्यो छोटो जानकारी दिनु।
यो अभिभावक सचेतना कार्यक्रम हो सर। यो मैले आफ्नो स्वविवेकले सुरु गरेको अभियान हो। यसमा चाहिँ सरकारी विद्यालयमा पढाउने अभिभावकहरूलाई कसरी सचेत गरेर बालबालिकाको